मधुमा सर्छ।
घोडा घोडी तालले सबैको लोभ्याउँछ मन।
दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन।
खटपाटन बढीको सेती नदीको मिठो
अपिसै हिमराज कर्णले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो रेडियो पश्चिम आवाज, यो रेडियो पश्चिम आवाज, यो रेडियो पश्चिम आवाज।
नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।
हामी पढ्छौँ, हामी लेख्छौँ, हामी अघि बढ्छौँ, ठुलो भई भोलि हामी देशलाई सिँगार्छौँ।
कोभिड-19 ले गर्दा घरमै बसेका विद्यार्थीहरूका लागि लम्कीचुहा नगरपालिकासँगको सहकार्यमा अब रेडियो मार्फत घरमै बसेर पढ्नुहोस्। कार्यक्रम रेडियो स्कुल। हाम्रो बालिका एफएम 99 मेगाहर्ज, एफएम रेड स्टार 95.3 मेगाहर्ज र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जमा एकसाथ। अब प्रत्येक दिन बिहान 7 बजेदेखि 11 बजेसम्म कार्यक्रम रेडियो स्कुल।
कक्षा 8 का लागि सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।
विषय विज्ञान बिहान 8 बजेदेखि 8:40 बजेसम्म। विषय गणित बिहान 8:40देखि 9:20 सम्म। विषय अंग्रेजी बिहान 9:20देखि 10 बजेसम्म।
कक्षा 9 का लागि एफएम रेड स्टार 95.3 मेगाहर्ज।
विषय विज्ञान बिहान 7 बजेदेखि 7:40 सम्म। विषय गणित बिहान 7:40देखि 8:20 सम्म। विषय अंग्रेजी बिहान 8:20देखि 9 बजेसम्म।
कक्षा 10 का लागि हाम्रो मालिका एफएम 99 मेगाहर्ज।
विषय विज्ञान बिहान 9 बजेदेखि 9:40 बजेसम्म। विषय गणित बिहान 9:40देखि 10:20 सम्म। विषय अंग्रेजी बिहान 10:20 बजेदेखि 11 बजेसम्म। लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसेका विद्यार्थीहरूका लागि यो सुवर्ण अवसर। त्यसैले विद्यार्थी तथा अभिभावकहरू बिहान 7 बजेदेखि बिहान 11 बजेसम्म रेडियो खोलेर बस्नुहोस् र अध्ययन गर्नुहोस्। कार्यक्रम रेडियो स्कुल। नमस्कार, कार्यक्रम रेडियो स्कुलमा यहाँलाई हार्दिक स्वागत छ। लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहयोगमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की कैलालीद्वारा यस क्षेत्रका विद्यार्थीहरूका लागि शैक्षिक विकासमा टेवा पुर्याउने उद्देश्यले यो कार्यक्रम प्रसारण गरिएको हो। कोभिड-19 का कारण लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसिरहनु परेको अवस्थालाई मध्यनजर गर्दै लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाजले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन बिहान 8 बजेदेखि 10 बजेसम्म विद्यार्थीहरूका लागि तयार गरिएको हो। कार्यक्रममा हामी कक्षा 8 को अनिवार्य विज्ञान, अंग्रेजी र गणित विषयको अध्यापन गराउनेछौँ। अब प्रस्तुत छ कक्षा 8 को विज्ञान विषयको आजको कक्षा।
नमस्कार, नमस्कार मेरा प्यारा विद्यार्थी भाइबहिनीहरू, सदैव जस्तै आज पनि हामीहरू तपाईहरूलाई हाम्रो कार्यक्रम ल्याएर आइसकेका छौँ भाइबहिनीहरू। यो हाम्रो कार्यक्रम लम्कीचुवा नगरपालिका शिक्षा शाखाको सहयोगमा तयार पारिएको हो भाइबहिनीहरू। र हाल विगत लामो समयदेखि कोभिड-19 को प्रकोपका कारण शैक्षिक क्षेत्रहरू सबै बन्द रहेका छन्। शैक्षिक क्षेत्रहरू बन्द भएका कारणले गर्दा हाम्रा नानीबाबुहरू विद्यालय जान पाइरहेका छैनन् र विद्यालय जान नपाएका कक्षा 8 का विद्यार्थीहरूलाई लक्षित गरी तयार पारिएको रेडियो स्कुल कार्यक्रममा सर्वप्रथम सम्पूर्ण रेडियो सुनि बसिराख्नुभएका विद्यार्थी भाइबहिनीहरूलाई मेरो न्यानो न्यानो स्वागत छ भाइबहिनीहरू। म तपाईँकै शिक्षक जनकराज भुलको तर्फबाट भाइबहिनीहरू, हामीहरू सदैव जस्तै आज पनि आइसकेका छौँ र तपाईँहरूले पनि सदैव जस्तै आज पनि कापी, किताब, डटपेन लिएर आफ्नो यथास्थितिमा आइसक्नु भएको होला भने मैले पूर्ण पनि विश्वास गरेको छु भाइबहिनीहरू। हामीहरू अहिले रेडियो सामुदायिक पश्चिम आवाज 104.7 मेगाहर्जबाट बोलिरहेका छौँ र तपाईँहरूले सुनिराख्नु भएको छ भाइबहिनीहरू। र भाइबहिनीहरू, तपाईँहरूले आफ्ना साथीहरूलाई पनि यो कार्यक्रम सुन्न अनुरोध गर्नुहोला भाइबहिनीहरू, किनभने हामीहरू अहिले यस्तो विषम परिस्थितिमा छौँ र यस्तो विषम परिस्थितिको बावजुद पनि तपाईँहरूलाई रेडियोबाटै भए पनि केही कुराहरू सिकाउने अठोटका साथ हामीहरू यहाँ उपस्थित भएका हौँ भाइबहिनीहरू। र तपाईँहरूले आफू र आफ्नो साथीहरूलाई सबैलाई खबर गर्नुहोला, भन्नुहोला र केही नबुझेको कुराहरू छन् भने तपाईँहरूले हामीहरूलाई जानकारी पनि गराउन सक्नुहुन्छ भाइबहिनीहरू। त्यसको लागि तपाईँहरूले यी कार्यक्रमहरू अहिले केही छिनपछि चाहिँ सामुदायिक पश्चिम आवाजको युट्युब च्यानलमा पनि र अनि फेसबुक पेजमा पनि रहेका हुन्छन् प्रत्येक कार्यक्रमहरू भाइबहिनीहरू। त्यसमा चाहिँ तपाईँहरूले पुनः पनि सुन्न सक्नुहुनेछ र फेरि नबुझ्यो भने तपाईँहरूले कमेन्टमा लेख्नुहोला भाइबहिनीहरू। हामीहरू तपाईँहरू जसरी बुझ्नुहुन्छ त्यो अनुसार चाहिँ पढाउने प्रयास चाहिँ अवश्य पनि गर्नेछौँ भाइबहिनीहरू। मात्र तपाईँको साथ चाहिन्छ र तपाईँहरूले साथ दिनुपर्छ र तपाईँहरूलाई फाइदा हुन्छ भाइबहिनीहरू। यसबाट अरू लगानी केही पनि लाग्दैन, खालि मोबाइलमा चार्ज भए पुग्छ भाइबहिनीहरू। तसर्थ सबै मान्छे, सबै विद्यार्थी भाइबहिनीहरूलाई पहुँच भनेको रेडियो शिक्षाबाट, रेडियोबाट सबै विद्यार्थी भाइबहिनीहरूलाई सहजै उपलब्ध हुन सक्छ भन्ने उद्देश्यले रेडियो स्कुल कार्यक्रम सञ्चालन भएको हो भाइबहिनीहरू। तसर्थ तपाईँहरूले साथीहरू सबैलाई भन्नुहोला। यदि अभिभावकज्यूहरूले सुनिराख्नु भएको छ भने तपाईँहरूले हाम्रा नानी बाबुहरूलाई, आफ्ना नानी बाबुहरूलाई पनि पढ्ने वातावरण चाहिँ अवश्य पनि मिलाइदिनु होला भन्ने मैले पूर्ण पनि विश्वास गरेको छौँ भाइ बहिनीहरू। र अब हामी आजको हाम्रो टपिक्सतिर जाँदैछौँ भाइ बहिनीहरू। हिजो हामीहरूले शक्ति पढेका थियौँ भाइ बहिनीहरू, स्थिति शक्ति र गति शक्ति पढेका थियौँ, तर आज हामी चाहिँ कार्यमा जाँदैछौँ है भाइ बहिनीहरू। सर्वप्रथम कार्य भनेको के हो यसलाई चर्चा गर्नेछौँ, अनि कार्यलाई कुन एकाइमा नापिन्छ त्यसलाई पनि चर्चा गर्नेछौँ र कार्यको सूत्र के हो त्यो कुरालाई पनि हामी यहाँबाट भन्नेछौँ भाइ बहिनीहरू है। सर्वप्रथम कार्य भनेको के हो त यसलाई बुझौँ है। कार्य भनेको भाइ बहिनीहरू कुनै वस्तुमा बल प्रयोग गरी त्यसलाई चाहिँ चालमा ल्याउनुलाई के भनिन्छ त? कार्य भनिन्छ। फेरि सुन्नुहोस् त है, के भन्यौँ? कार्य भनेको कुनै वस्तुमा बल प्रयोग गरी त्यसलाई चालमा ल्याउनुलाई नै हामी के भन्छौँ त? कार्य भन्छौँ भाइ बहिनीहरू। यहाँ चाहिँ के बुझ्नु पर्यो भने बल प्रयोग गरेर त्यो वस्तुलाई चाहिँ हामीले चालमा ल्यायो भने मात्र त्यो के हुन्छ त भाइ बहिनीहरू? कार्य हुन्छ। अदरवाइज चाहिँ कार्य चाहिँ हुँदैन भाइ बहिनीहरू। जस्तै तपाईँहरूले चाहिँ एउटा ठुलो भारी बोक्नु भएको छ र त्यो भारीमा चाहिँ तपाईँहरू कतै नहिँडेर खालि उभिराख्नु मात्रै भएको छ भने तपाईँहरूले त्यहाँ भारी बोकेको कार्य मानिँदैन भाइ बहिनीहरू है। कार्य हुनको लागि चाहिँ एउटा त बल चाहिँ लगाएको हुनु पर्यो र त्यसपछि केही दूरी पार गरेको हुनु पर्यो, केही आफू चाल अवस्थामा आएको हुनु पर्यो, तब मात्रै के हुन्छ त भाइ बहिनीहरू? कार्य भएको मानिन्छ है। र कार्य हुनको लागि बलको प्रयोग भई वस्तुले चाहिँ के हुनु पर्यो त? केही दूरी पार गरिसकेको हुनुपर्छ। त्यस्तै स्थिर अवस्थामा रहेको वस्तुले कार्य गरेको मानिँदैन भाइ बहिनीहरू। तपाईँहरू उभिराख्नु भएको छ भने त्यहाँ चाहिँ कार्य गरेको मानिँदैन है। तसर्थ तपाईँहरूले कार्य भनेको के हो भन्यो भने कसरी लेख्ने त भाइ बहिनीहरू? कुनै वस्तुमा बल प्रयोग गरी त्यसलाई चाहिँ चालमा ल्याउनुलाई नै कार्य भनिन्छ भनेर भन्ने है। अनि कार्यलाई चाहिँ भाइ बहिनीहरू जुल एकाइमा नापिन्छ। कार्यलाई चाहिँ कुन एकाइमा नापिन्छ त? जुल एकाइमा नापिन्छ। र कार्य बराबर के हुन्छ त सूत्र भाइ बहिनीहरू? कार्य डब्लु वर्क, कार्यलाई वर्क भन्छ इङ्ग्लिसमा, कार्यलाई अनि यसको चाहिँ सर्टकट सङ्केतमा चाहिँ डब्लुले जनाउँछौँ है। कार्य डब्लु बराबर के हुन्छ त भाइ बहिनीहरू? बल इन्टु दूरी, केही दूरी पार गरेको हुनुपर्छ भन्यौँ नि है। तसर्थ कार्य इक्वल टु के भयो त? बल इन्टु दूरी। बललाई चाहिँ फोर्स एफले जनाउँछ है, अनि दूरीलाई चाहिँ केले जनाउँछ त? डीले जनाउँछ भाइ बहिनीहरू। अनि कार्यको एकाइ चाहिँ के हो त भाइ बहिनीहरू भन्यौँ? जुल भन्यौँ है। जुल कसरी आयो त? बललाई न्युटन र दूरीलाई चाहिँ मिटर एकाइमा नापियो भने त्यसपछि कार्यको एकाइ चाहिँ के हुन्छ? जुल हुन्छ। र अर्को क्वेसन चाहिँ यसमै अलि आइएमपी क्वेसन के छ भने भाइ बहिनीहरू, कार्य हुनको लागि कुन कुन अवस्थाहरू आवश्यक पर्छन् भनेर पनि आउन सक्छ भाइ बहिनीहरू इक्जाममा है। कार्य हुनको लागि के के कुराहरू आवश्यक पर्छन्, के के कुराहरू आवश्यक भयो भने मात्र हामी कार्य भएको मान्छौँ त भाइ बहिनीहरू। हामीहरूले के भन्यौँ? एउटा चाहिँ वस्तुमा बल लगाएको हुनु पर्यो। के हुनु पर्यो? वस्तुमा बल लगाएको हुनु पर्यो। अनि अर्को चाहिँ के हुनु पर्यो? वस्तुले दूरी पार गरेको हुनु पर्यो। कार्य लगायो भने त्यो कहाँ बल लगाएर त्यसलाई चाहिँ केही दूरी पार गरेको हुनु पर्यो, तब मात्र हामी के मान्छौँ त भाइ बहिनीहरू? कार्य मान्छौँ है। के के हुनु पर्यो? दुईटा अवस्था, एउटा चाहिँ वस्तुमा बल लगाएको हुनु पर्यो, अर्को चाहिँ वस्तुमा चाहिँ के भन्छ, वस्तुले चाहिँ के गरेको हुनु पर्यो त? दूरी पार गरेको हुनु पर्यो भाइ बहिनीहरू। जस्तै इक्जाम्पलको लागि तपाईँहरूले चाहिँ कतैबाट चाहिँ ढुङ्गा चाहिँ फाल्नु पर्यो है, कुनै ठाउँमा चाहिँ ढुङ्गा फाल्नु पर्यो है। अब तपाईँहरूले ढुङ्गा चाहिँ नफालेर त्यसलाई चाहिँ ढुङ्गालाई मात्र खालि छुएर छुन्छौँ मात्रै, अरू केही गर्दैनौँ है, त्यसलाई फाल्दैनौँ, छुन्छौँ मात्रै भयो भने त्यो चाहिँ तपाईँहरूले कार्य गरेको मानिँदैन भाइ बहिनीहरू ढुङ्गा फालेको मानिँदैन है। ढुङ्गा फाल्नु छ भने त त्यसलाई चाहिँ हामीले के भन्नु, त्यो ठाउँबाट उठाएर त्यसलाई केही दूरी पर लिनु पर्यो नि, तब मात्र के भयो त? ढुङ्गा फालेको भयो, अदरवाइज चाहिँ ढुङ्गा फालेको भएन भाइ बहिनीहरू। तसर्थ एउटा चाहिँ बल लगाएर त्यो वस्तुलाई केही दूरी पर पार गरायो भने मात्र के हुन्छ त? कार्य भएको मानिन्छ भाइ बहिनीहरू है। अनि यसैमा चाहिँ एउटा चाहिँ यसरी पनि यसलाई कसरी सोध्न सक्छ भने भाइ बहिनीहरू, वैज्ञानिक यो कार्य नभएको, कार्य नहुने अवस्थाहरू के के हुन् यसरी पनि भन्न सक्छ। कुन अवस्थामा हामी कार्य भएको मान्दैनौँ भनेर पनि सोध्न सक्छ। कुन अवस्थामा त? एउटा चाहिँ वस्तु बल लगाएको तर दूरी पार नगरेको वा वस्तु चालमा नआएको अवस्थामा, अर्को चाहिँ विपरीत दिशाबाट सन्तुलित बल लगाएको अवस्थामा चाहिँ यी दुईटा अवस्थामा चाहिँ हामी कार्य भएको मान्दैनौँ है। इक्जाममा आउन सक्छ कहिलेकाहीँ हामी कार्य नभएको कुन कुन अवस्थामा चाहिँ कार्य भएको मान्दैनौँ भनेर आयो भने एउटा चाहिँ वस्तुमा बल लगाएर दूरी पार गरेको छैन भने कार्य भएको मान्दैनौँ। अर्को चाहिँ विपरीत दिशातिरबाट सन्तुलित बल लागेको अवस्थामा पनि हामी के मान्छौँ त? कार्य भएको मान्दैनौँ भाइ बहिनीहरू है। अनि यसैमा एउटा अर्को नयाँ कुरा के छ भने भाइ बहिनीहरू, एक जुल कार्य भनेको के हो भनेर पनि सोध्न सक्छ है। के सोध्न सक्छ त? एक जुल कार्य भनेको के हो भनेर सोध्न सक्छ। अब यसलाई कसरी भन्ने त भाइ बहिनीहरू? एक जुल कार्य भनेको 1 न्युटन बल लगाएर कुनै वस्तुलाई 1 मिटर दूरी पार मिटर पर धकेल्दा हुने कार्यलाई चाहिँ हामी के भन्छौँ त? एक जुल कार्य भन्छौँ भाइ बहिनीहरू है। एक जुल कार्य भनेर आयो भने कसरी, एक जुल कार्य भनेको के हो भनेर आयो भने कसरी भन्ने त भाइ बहिनीहरू? 1 न्युटन बल लगाएर कुनै वस्तुलाई 1 मिटर पर धकेल्दा हुने कार्यलाई हामी के भन्छौँ त? एक जुल कार्य भन्छौँ भाइ बहिनीहरू है। त्यसैले अहिलेसम्म हामीले पढेका चारवटा क्वेसन भयो भाइ बहिनीहरू। एउटा चाहिँ कसरी पनि आउन सक्छ, कार्य भनेको के हो भनेर आउन सक्छ र कार्यको जुल, कार्यलाई कुन एकाइमा नापिन्छ भनेर आउन सक्छ। अनि दोस्रोमा चाहिँ कार्य हुनको लागि कुन कुन अवस्थाहरू आवश्यक पर्छन् भनेर आउन सक्छ है, हामीहरूले चर्चा गरिसक्यौँ। अनि तेस्रोमा चाहिँ कसरी पनि भन्न सक्छ, कार्य नहुने अवस्थाहरू के के हुन् है, कुनै पनि गरेको काम चाहिँ कार्य नभएको अवस्थाहरू के के हुन् भनेर यसरी पनि सोध्न सक्छ। र अर्को चाहिँ एक जुल कार्य भनेको के हो भनेर पनि सोध्न सक्छ है। हामीहरूले के भन्यौँ त? एक जुल कार्य भनेको 1 न्युटन बल लगाएर कुनै पनि वस्तुलाई 1 मिटर पर धकेल्दा हुने कार्यलाई चाहिँ के भन्ने त? एक जुल कार्य भन्ने भनेर भन्यौँ है। र अर्को चाहिँ कार्यमा नै के छ त भाइ बहिनीहरू, कार्यलाई कति भागमा विभाजन गरिएको छ है, कार्यका प्रकारहरू लेख, यसरी पनि सोध्न सक्छ भाइ बहिनीहरू। तसर्थ हामीहरूले चाहिँ कार्यलाई चाहिँ कति भागमा विभाजन गरेका छौँ त भाइ बहिनीहरू? दुई भागमा विभाजन गरेका छौँ है। कार्यलाई चाहिँ कति भागमा विभाजन गरिएको छ त? दुई भागमा। एउटा चाहिँ घर्षण बल विरुद्धको कार्य, अर्को नम्बरमा चाहिँ गुरुत्व बल विरुद्धको कार्य है। र इक्जाममा आउन सक्छ घर्षण बल विरुद्धको कार्य भनेको के हो भनेर आउन सक्छ, अथवा गुरुत्व बल विरुद्धको कार्य भनेको के हो त्यो पनि आउन सक्छ भाइ बहिनीहरू। यसलाई हामीहरूले क्रियाकलाप गरेर पनि गर्न सक्छौँ भाइ बहिनीहरू है। तसर्थ घर्षण बल विरुद्धको कार्य भनेको के हो यसलाई बुझौँ है। यसलाई बुझ्नुभन्दा पहिला चाहिँ घर्षण बल भनेको के हो त यसलाई बुझ्न आवश्यक छ भाइ बहिनीहरू। घर्षण बल भनेको के हो भने भाइ बहिनीहरू, कुनै वस्तुलाई सतहमा तान्दा वा घचेट्दा सतहबाट वस्तुमा लाग्ने विपरीत बललाई चाहिँ हामी के भन्छौँ त? घर्षण बल भन्छौँ है। फेरि सुन्नुहोस् त, घर्षण बल भनेको के हो भनेर भन्यौँ, कुनै वस्तुलाई चाहिँ कुनै सतहमा तान्दा अथवा घचेट्दा के हुन्छ त? सतहबाट चाहिँ वस्तुमा चाहिँ लाग्ने विपरीत कार्य हुन्छ, विपरीत बल हुन्छ। त्यो विपरीत बललाई चाहिँ हामी के भन्छौँ त? घर्षण बल भन्छौँ है।
अनि घर्षण बल विरुद्धको कार्य भन्यो भने के भन्ने त भाइ बहिनीहरू? यसैलाई मिलाएर लेख्ने। वस्तुलाई, कुनै पनि वस्तुलाई सतहमा तानेर वा घचेटेर चालमा ल्याउँदा हुने कार्यलाई चाहिँ के भन्ने त? घर्षण बल विरुद्धको कार्य है। अनि यसमा एउटा क्रियाकलाप पनि गर्ने। तपाईहरुले यति मात्रै बुझ्ने कि घर्षण भनेको चाहिँ पहिला चाहिँ कुनै सतहमा चाहिँ कुनै वस्तुलाई चाहिँ के भने तानेर अथवा घचेटेर के हुन्छ, तान्यो अथवा घचेट्यो भने त्यसको विपरीतमा चाहिँ के छ त? बल लाग्छ है। तान्न गाह्रो हुन्छ नि, तर विपरीतमा बल नलाग्ने भए त हामी जुनसुकै वस्तुलाई पनि त्यसै तान्न सक्थ्यौँ नि भाइ बहिनीहरू। तर हामी त्यसै तान्न सक्दैनौँ, किन? त्यसको विपरीत बल लागिरहेको हुन्छ। हो, जो विपरीत बल लागिरहेको छ नि त्यसलाई चाहिँ हामी के भन्छौँ त? घर्षण बल भन्छौँ है। अनि घर्षण बल विरुद्धको कार्य भनेको के भयो त? विपरीत रूपमा लागिरहेको बलको कार्यलाई नै घर्षण बल विरुद्धको कार्य भन्ने है। यसरी भन्ने, कुनै वस्तुलाई सतहमा तान्दा वा घचेट्दा सतहबाट वस्तुमा लाग्ने विपरीत कार्यलाई, विपरीत बलको कार्यलाई चाहिँ हामीले के भन्न सक्छौँ त? घर्षण बल विरुद्धको कार्य भन्छौँ है। घर्षण बल विरुद्धको कार्यलाई अङ्ग्रेजीमा के भन्छ त भाइ बहिनीहरू? Work done against the friction भन्छ। फ्रिक्सन भनेको के हो त? घर्षण है। अनि एउटा चाहिँ तपाईहरुले क्रियाकलाप छ, यहाँ क्रियाकलापहरू तपाईहरुले पढ्न सक्नुहुन्छ भाइ बहिनीहरू है। यसो आफूले प्र्याक्टिस गर्ने, यो पढ्ने है। अनि एउटा चाहिँ के बुझ्ने भाइ बहिनीहरू, घर्षण बल विरुद्धका कार्यका उदाहरणहरू के के हुन सक्छन् भन्यो भने दुईटा तिनटा पनि थाहा पाइराख्ने भाइ बहिनीहरू। जस्तै साइकल गुडायो भने त्यहाँ पनि के हुन्छ त? साइकलको जो पाङ्ग्रामा हुन्छ नि टायरमा, त्यहाँ चाहिँ के हुन्छ त? घर्षण बल विरुद्धको कार्य हुन्छ है। अनि अर्को चाहिँ ठेलागाडा, हामी ठेलागाडा धकेल्यो भने पनि के हुन्छ, तल आवाज अलि अर्कै आए जस्तो हुन्छ नि है। के हुन्छ त? आवाज आउँछ नि, त्यो आवाज भनेको सतहले चाहिँ यतातिर, हामीले चाहिँ उतातिर तानिरहेछौँ, बल लगाइरहेछौँ, उसले चाहिँ यतातिर धकेलिरहेछ है, त्यहाँ विपरीत कार्य भइरहेछ, त्यो बुझ्ने। अनि हामीले चाहिँ भारी बोकेर चाहिँ के भयो त हिँडिरहेछौँ भने त्यहाँ पनि हामीलाई चाहिँ हाम्रो खुट्टामा पनि के हुन्छ त? विपरीत कार्य लागिरहेछ है। त्यसैले तिमीहरूले घर्षण बल विरुद्धको कार्य तिनवटा इक्जाम्पलहरू लेख्ने भाइ बहिनीहरू। के के त? एउटा साइकल गुडाउँदा, अर्को चाहिँ घर्षण बल उत्पन्न हुन्छ, अनि ठेला गाडा चाहिँ धकेल्दा, अनि भारी बोकेर चाहिँ हिँड्दा है। यी कुराहरू भनेको के हुन् त? घर्षण बल विरुद्धका कार्य हुन् भाइ बहिनीहरू। अनि यसमा चाहिँ तपाईहरूले एउटा चाहिँ हामीहरूले न्युमेरिकल पनि गर्न सक्छौँ भाइ बहिनीहरू। कार्य भनेको के हो त? हामीले भनेका थियौँ कार्य भनेको त बल इन्टु दूरी है। कार्य भनेको के हो त? बल इन्टु दूरी हो। यस्तो एउटा इक्जाम्पल हेर्नुहोस् त, उदाहरण, एउटा भरियाले 1000 न्युटन तौल भएको भारी बोकेर 50 मिटर टाढा पुर्याउँदा कति कार्य गर्दछ हिसाब गर्नुहोस् भनेको छ। अब यसमा के गर्ने त भाइ बहिनीहरू? यहाँ हेर्नुहोस् त, 1000 न्युटन तौल भनेको, यो तौल भनेको केसँग पनि बराबर हुन्छ? बलसँग बराबर हुन्छ भाइ बहिनीहरू। बल भन्नु र तौल भन्नु एउटै एउटै हो उसरी है। यो कन्सेप्टमा राखिराख्ने, यो तपाईहरूलाई 9-10 मा पनि काम लाग्छ है। त्यसैले हामीहरूले के भन्ने त, यहाँ चाहिँ वस्तुको तौल अथवा वस्तुको तौल एफ बराबर कति छ त? 1000 न्युटन है। अनि पार गरेको दूरी डी बराबर कति छ त? 50 मिटर छ नि है। यहाँ के छ त? एउटा भरियाले 1000 न्युटन तौल भएको भारीलाई बोकेर 50 मिटर टाढा पुर्याउँदा भनेको छ नि। त्यसैले पार गरेको दूरी डी बराबर कति छ? 50 मिटर छ। अनि गरेको कार्य डब्लु बराबर वाट. हामीलाई थाहा छ भाइ बहिनीहरू, कार्यको सूत्र हामीले के पढेका छौँ त भाइ बहिनीहरू? बल इन्टु दूरी। के पढेका छौँ? बल इन्टु दूरी। बल भनेको कति त? 1000 न्युटन। अनि दूरी भनेको 50। 1000लाई 50ले गुणन गर्यो भने कति भयो त भाइ बहिनीहरू? 5000 न्युटन, 5000 जुल भयो है। जुल भनेको के को हो त? कार्यको एसआई एकाइ हो है भाइ बहिनीहरू। तसर्थ हामीले अहिलेसम्म के के पढ्यौँ त भाइ बहिनीहरू?
एउटा चाहिँ कार्य भनेको के हो पढ्यौँ है। कार्य भनेको के पढ्यौँ त भाइ बहिनीहरू? कुनै पनि कुनै वस्तुमा बल प्रयोग गरी त्यसलाई चाहिँ हामीले यदि चालमा ल्याउन सक्यौँ भने त्यही नै के हो त? कार्य हो। त्यसैले नै हामी के भन्छौँ? कार्य भन्छौँ। बल प्रयोग हुनु पर्यो, त्यसलाई चालमा ल्याउनु पर्यो कुनै पनि वस्तुलाई। त्यस्तो गर्न सक्यौँ भने त्यो के हुन्छ त? कार्य भएको मानिन्छ है। अनि कार्यलाई चाहिँ हामीले कुन एकाइमा नाप्छौँ त? जुल एकाइमा नाप्छौँ पढ्यौँ। अनि कार्यको सूत्र डब्लु बराबर के हुन्छ भन्यौँ? बल इन्टु दूरी, एफ इन्टु डी भन्यौँ। अनि कार्य हुनको लागि दुईटा अवस्थाहरू आवश्यक पर्छन् भन्यौँ। एउटा अवस्था भनेको वस्तुमा बल लगाउनु पर्यो, अर्को भनेको वस्तुले दूरी पार गर्नु पर्यो भनेर भन्यौँ भाइ बहिनीहरू है। अनि कहिलेकाहीँ यस्तो पनि आउन सक्छ क्वेसनहरू, के भन्यौँ भने कुन अवस्थामा चाहिँ कार्य भएको मानिँदैन भनेर पनि आउन सक्छ भन्यौँ। यसमा के के भयो त? एउटा वस्तुमा बल लगाएको तर दूरी पार नगरेको अवस्थामा कार्य गरेको मानिँदैन। अनि दोस्रो चाहिँ विपरीत दिशातिरबाट चाहिँ के छ त? सन्तुलित बल लागेको अवस्थामा पनि कार्य गरेको मानिँदैन भन्यौँ। अनि अर्को क्वेसन चाहिँ के थियो त भाइ बहिनीहरू? एक जुल कार्य भनेको के हो भनेर थियो। एक जुल कार्य भनेर हामीले के भन्यौँ त? 1 न्युटन बल लगाएर कुनै वस्तुलाई 1 मिटर पर धकेल्दा हुने कार्यलाई के भनिन्छ भन्यौँ? एक जुल कार्य भन्छौँ भनेर भन्यौँ नि भाइ बहिनीहरू है। अनि कार्यका चाहिँ दुईटा प्रकारहरू पढ्यौँ, एउटा चाहिँ घर्षण बल विरुद्धको कार्य, अर्को चाहिँ गुरुत्व बल विरुद्धको कार्य। घर्षण बल विरुद्धको कार्यमा चाहिँ के भन्यौँ त भाइ बहिनीहरू? कुनै सतहमा वस्तुलाई तानेर वा घचेटेर चालमा ल्याउँदा चाहिँ के हुन्छ त? हुने कार्यलाई त्यहाँबाट विपरीतबाट एउटा बल लाग्छ, त्यही विपरीत बललाई चाहिँ हामी घर्षण भन्छौँ। त्यो घर्षण विरुद्धको कार्यलाई, त्यही कार्यलाई चाहिँ हामी के भन्छौँ? घर्षण बल विरुद्धको कार्य भनेर भन्छौँ भनेर भन्यौँ भाइ बहिनीहरू है। र अहिले हामीहरू भाइ बहिनीहरू रेडियो सामुदायिक पश्चिम आवाज 104.7 मेगाहर्जबाट बोलिरहेका छौँ भाइ बहिनीहरू। तपाईँहरूले सुनिराख्नु भएको छ र तपाईँहरूले यदि जुन विद्यार्थी भाइ बहिनीहरूले सुनिराख्नु भएको छ भने तपाईँहरूले आफ्नो साथीहरूलाई पनि इन्फर्म गराइदिनु होला भाइ बहिनीहरू, सूचित गराइदिनु होला। सामुदायिक रेडियो पश्चिम आवाजबाट कक्षा 8 को विज्ञान, गणित र अङ्ग्रेजीको क्लासहरू भइरहेको छ भनेर जानकारी गराइदिनु होला भाइ बहिनीहरू। तपाईँहरूलाई हामी क्लासमै पढाए जस्तै पढाउने प्रयासमा गर्नेछौँ भाइ बहिनीहरू। भौतिक शरीर टाढा भए पनि हामीहरूले तपाईँलाई क्लासमा पढाए जस्तै गरेर पढाउने प्रयास चाहिँ गर्नेछौँ भाइ बहिनीहरू। केही क्रियाकलापहरू चाहिँ पछि क्लासमा गर्दा पनि हुन्छ भाइ बहिनीहरू। र अभिभावकज्यूहरूले सुनिराख्नु भएको छ भने तपाईँहरूले पनि आफ्नो नानी बाबुहरूलाई रेडियोबाटै भए पनि कक्षामा कक्षा लिन चाहिँ अलि उत्प्रेरित गर्नुहोला, प्रेरणा दिनुहोला भाइ अभिभावकज्यूहरूले है। अनि त्यसपछि हाम्रो आउँछ घर्षण बल विरुद्धको कार्य, यो गुरुत्व बल विरुद्धको कार्य भाइ बहिनीहरू। फर्स्ट अफ अल गुरुत्व बल भनेको के हो त भाइ बहिनीहरू, यसलाई बुझ्न नितान्त आवश्यक छ है। गुरुत्व बल भनेको के हो यसलाई बुझ्न चाहिँ के छ त नितान्त आवश्यक छ। 10 क्लासमा यसको च्याप्टरै छ भाइ बहिनीहरू, त्यसैले राम्रोसँग केयर भएर सुन्ने है। पृथ्वीले कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई चाहिँ हामी के भन्छौँ भाइ बहिनीहरू? गुरुत्व बल भन्छौँ। गुरुत्व बल भनेर के भन्छौँ? पृथ्वीले चाहिँ के गर्छ त कुनै पनि वस्तुलाई चाहिँ आफ्नो केन्द्रतिर आकर्षण गर्छ। यसै आकर्षण गर्ने बललाई चाहिँ हामीले के भन्छौँ त गुरुत्व बल भनेर भन्छौँ है। जति पनि चिज वस्तुहरू छन् यो पृथ्वीमा तिनीहरू सबैलाई चाहिँ के गरेको छ त गुरुत्व बलले चाहिँ आफूतिर आकर्षण गरेको छ, आफूतिर तानिरहेको छ भाइ बहिनीहरू। आफ्नो केन्द्रतिर चाहिँ के गरिरहेको छ त तानिरहेको छ। प्रत्येक वस्तुको चाहिँ के हुन्छ त आफ्नै गुरुत्वाकर्षण बल हुन्छ भाइ बहिनीहरू।
गुरुत्व बल हुन्छ। जस्तै हाम्रो पृथ्वीको आफ्नै बल छ, अनि बुध ग्रहको आफ्नै बल होला, अनि सूर्यको आफ्नै गुरुत्व बल हुन्छ है, अनि चन्द्रमाको आफ्नै गुरुत्व बल हुन्छ। तसर्थ तपाईहरूले के भन्ने त, गुरुत्व बल भनेको कुनै पनि पिण्ड अथवा पृथ्वी, हामीले पृथ्वीकै कुरा गरौँ, पृथ्वीले कुनै पनि वस्तुलाई आफूतिर तानिरहेको छ भने त्यसलाई चाहिँ के भन्ने त? गुरुत्व बल भनेर भन्ने है। अनि गुरुत्व बल विरुद्धको कार्य भनेको के हो भनेर भन्दा चाहिँ कसरी भन्ने त भाइ बहिनीहरू, कुनै पनि वस्तुलाई पृथ्वीको सतहबाट माथि उठाउँदा उत्पन्न हुने कार्यलाई चाहिँ के भन्ने त? गुरुत्व बल विरुद्धको कार्य है। कुनै पनि वस्तुलाई चाहिँ के गर्ने त? पृथ्वीको सतहबाट माथि उठाउँदा। हामीले के भन्यौँ, गुरुत्व बलले त पृथ्वीले चाहिँ के गरिरहेको छ त? प्रत्येक वस्तुलाई आफैतिर तलतिर तानिरहेको छ। तर हामीले गुरुत्व बल विरुद्धको कार्य भन्यो भने त्यो तलतिरबाट माथितिर यसरी कुनैलाई माथितिर उठायो भने त्यो के भयो त? त्यसको विरुद्धमा भयो भाइ बहिनीहरू है। किनभने त्यो त पृथ्वीको तलतिरै तानिरहेछ नि, केन्द्रतिरै तानिरहेछ नि, तर हामीले त्यसलाई चाहिँ फेरि उठाएर माथि यस्तै उच्यायो भने त्यो भनेको के भयो? त्यसको विपरीत कार्य भयो नि है। त्यसैले चाहिँ के भयो त? यो उठाउनु भनेको के भयो त? गुरुत्व बलको विपरीत कार्य भयो। त्यसैले यसलाई चाहिँ के भन्छौँ त हामीले? गुरुत्व बल विरुद्धको कार्य भन्छौँ। इक्जाममा आउन सक्छ भाइ बहिनीहरू, गुरुत्व बल विरुद्धको कार्य भनेको के हो भनेर आयो भने के कसरी भन्ने त हामीले? कुनै वस्तुलाई पृथ्वीको सतहबाट माथि उठाउँदा हुने कार्यलाई चाहिँ गुरुत्व बल विरुद्धको कार्य भनिन्छ भनेर भन्ने है। यसलाई अङ्ग्रेजीमा कसरी भन्छ? Work done against gravity. गुरुत्व बल विरुद्धको कार्यलाई चाहिँ के भनिन्छ त? वर्क डन अगेन्स्ट ग्राभिटी भनेर भनिन्छ। तसर्थ तपाईहरूले यहाँ गुरुत्व बल विरुद्धको कार्यमा दुईटा कुराहरू ध्यान दिने। एउटा चाहिँ गुरुत्व बल भनेको के हो? गुरुत्व बल भनेको के भन्यौँ त? पृथ्वीले कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर तान्ने बललाई गुरुत्व बल भनिन्छ भनेर भन्यौँ। अनि गुरुत्व बल विरुद्धको, त्यसको विरुद्धको कार्य भनेको के त? गुरुत्व बल विरुद्धको कार्य भनेको के भन्यौँ त? कुनै पनि वस्तुलाई पृथ्वीको सतहबाट माथि उठाउँदा हुने कार्यलाई के भनिन्छ त? गुरुत्व बल विरुद्धको कार्य भनिन्छ भनेर भन्यौँ। जस्तै इनारबाट पानी तान्नु, माथितिर तानिरहेको छौँ नि भाइ बहिनीहरू, त्यो भनेको हामीले के गर्यौँ त? गुरुत्व बलले त तलतिर तान्छ नि, तर त्यसको विरुद्धमा चाहिँ हामीले के गरिरहेछौँ? माथितिरै तानिरहेछौँ। तसर्थ एउटा इक्जाम्पल, गुरुत्व बल विरुद्धको कार्यको एउटा इक्जाम्पल के हुन्छ त भाइ बहिनीहरू? इनारबाट पानी तान्नु भनेको एउटा के हो त? गुरुत्व बल विरुद्धको कार्य हो भाइ बहिनीहरू। अनि अर्को चाहिँ वस्तुलाई माथि उठाउनु भनेको पनि के हो त? गुरुत्व बल विरुद्धको कार्य हो। भारी बोकेर हिँड्नु भनेको पनि के हो त? हामीले माथितिरै उचालिरहेको छौँ नि, त्यो तल भारी तलतिरै जानुपर्ने, तर हामीले माथितिरै उठाइरहेको छौँ नि, त्यसैले भारी बोकेर हिँड्नु पनि एउटा के हो त? गुरुत्व बल विरुद्धको कार्य हो भाइ बहिनीहरू। र तपाईँहरूले यसमा चाहिँ एउटा न्युमेरिकल अलि बुझ्न आवश्यक छ भाइ बहिनीहरू है। गुरुत्व बल विरुद्धको कार्यलाई डब्लुले जनाउँछौँ, यो बराबर के हुन्छ त? एमजिएच हुन्छ। एम भनेको वस्तुको पिण्ड, जी भनेको गुरुत्व प्रवेग, एच भनेको वस्तुको उचाइ हो। त्यसैले एउटा चाहिँ हेर्नुहोस् त, एउटा चाहिँ म उदाहरण तपाईँहरूलाई भन्न गइरहेको छु भाइ बहिनीहरू। सृजनको पिण्ड 50 केजी छ है। सृजनको पिण्ड चाहिँ कति छ त? 50 केजी छ। उसले 20 मिटर उचाइ भएको सिँढी चढेर माथि पुग्दा कति कार्य गर्छ भनेको छ। अब यसमा चाहिँ साइन्समा र म्याथमा चाहिँ सबभन्दा पहिले चाहिँ हामीले के गर्नु पर्यो भनेका छौँ भाइ बहिनीहरू, क्वेसनलाई राम्रो तरिकाले पढ्ने है। क्वेसनमा के के कुराहरू दिएको छ त्यसलाई चाहिँ फोकस गर्नु पर्यो र त्यसपछि चाहिँ हामीले के गर्ने त? त्यसको बाटो चाहिँ पहिल्याउने। जस्तै यहाँ चाहिँ कार्य भनेको छ। अब कार्य भनेको हामीहरूलाई फर्मुला थाहा छ नि है, कार्यको फर्मुला के छ त? हो, त्यो अनुसार लाग्ने हो। एकचोटि त कार्यको फर्मुला लाग्ने हो भनेर पत्ता लगाउने है। तर पहिले चाहिँ के छ त? क्वेसनमा के के दिएको छ त्यो कुरालाई हेर्ने भाइ बहिनीहरू। यहाँ चाहिँ के छ त? एउटा पिण्ड दिएको छ। त्यसैले सृजनको पिण्डलाई चाहिँ हामीले केले जनायौँ? एमले 50 केजी। अनि उचाइ दिएको छ सिँढीको उचाइ दिएको छ, तसर्थ सिँढीको उचाइ एच बराबर 20 मिटर। अनि गुरुत्व प्रवेगको भ्यालु भाइ बहिनीहरू दिन पनि सक्छ, नदिन पनि सक्छ। यदि दियो भने राम्रो छ, ठिकै भयो। यदि नदियो भने जहिले पनि गुरुत्व प्रवेगको भ्यालु कति हुन्छ? 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भाइ बहिनीहरू है। अनि गुरुत्व बल विरुद्धको कार्य डब्लु बराबर हामीलाई थाहा छ एमजिएच, मास इन्टु गुरुत्व प्रवेग इन्टु उचाइ हुन्छ है। तसर्थ यहाँ 50 इन्टु 9.8 इन्टु 20 भयो। यिनीहरूलाई मल्टिप्लाई गर्दा कति आयो त? 9800 जुल आयो भाइ बहिनीहरू। र आज हामीहरूले के के पढ्यौँ भाइ बहिनीहरू अहिलेसम्म? कार्य भनेको के हो, कार्यको एकाइ पढ्यौँ, कार्य हुनको लागि आवश्यक पर्ने अवस्थाहरू, आवश्यक अवस्थाहरू पढ्यौँ, अनि कार्य नहुने अवस्थाहरू पनि पढ्यौँ भाइ बहिनीहरू। अनि एक जुल कार्य भनेको के हो, अनि त्यसपछि कार्यका प्रकारहरू पढ्यौँ। एउटा चाहिँ घर्षण बल विरुद्धको कार्य पढ्यौँ, अर्को चाहिँ गुरुत्व बल विरुद्धको कार्य पढ्यौँ भाइ बहिनीहरू। तपाईँहरूले यसलाई पनि फेरि यस किताबमा चाहिँ फेरि के के कुराहरू लेखिएको छ त्यसलाई पनि अवश्य पनि हेर्नुहोला भाइ बहिनीहरू, किनभने हामीहरूले आज चाहिँ हाम्रो निर्धारित समय सिद्धिसक्यो है। तसर्थ हामीहरू आज चाहिँ बिदा माग्ने बेला आइसक्यो र तपाईँहरूले चाहिँ अवश्य पनि घरमा पढ्ने भाइ बहिनीहरू, यसै पाठलाई पढ्ने अनि नोट बनाउने के छ त, अनि नबुझेको कुराहरू फेरि हेर्न सक्नुहुन्छ। रेडियो सामुदायिक पश्चिम आवाजको पेजमा चाहिँ गयो भने तिमीहरूले रेडियो सामुदायिक पश्चिम आवाज फेसबुक चलाउनुहुन्छ भने त्यसमा गएर तपाईँहरूले त्यसमा चाहिँ हाम्रा क्लासहरू छन्, त्यसमा पनि फेरि पुनः हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू। र नबुझेको कुराहरू चाहिँ कमेन्ट मार्फत तपाईँहरूले सुन्न सक्नुहुने, यो लेख्न सक्नुहुनेछ भन्दै भोलि चाहिँ हामीहरू यसै समय आउने बाचा गर्दै आजलाई म तपाईँकै शिक्षक जनकराज भुल बिदा हुन्छु। हस्त, नमस्कार।
आदरणीय श्रोता, भर्खरै यहाँहरूले सुन्नुभयो कक्षा 8 को अनिवार्य विज्ञान विषयको आजको कक्षा। लम्कीचुवा नगरपालिकासँगको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन तपाईँले यसै समयमा सुन्दै आइरहनु भएको छ। भोलि नयाँ कक्षाका साथ उपस्थित हुनेछौँ। आजका लागि कार्यक्रम रेडियो स्कुलबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।